चिप्लेर लडिन्छ, दाईहरू चिप्ले भने के गर्ने भनेर भन्छन्। बिचारा दाईहरू चिप्ले भने के गर्ने, यत्रो पैसा खर्च गर्ने हो भनेर अहिले कराइरहेछन् होइन। ज्ञानेन्द्र शाही जो आफैमा 35 वर्षभन्दा कम उमेरका छन्, निश्चय नै मुलुक युवाले चलाउनु पर्दैन होला, किनकि यो वृद्धाश्रम उहाँले नजानेर भन्नुभयो होला। किनकि हेर्नुहोस्, प्रधानमन्त्री हाम्रा बा नै त्यो उमेरको हुनुहुन्छ होइन, त्यहाँ धेरै पाका मान्छेहरू हुनुहुन्छ होइन। अब यो 80 वर्ष भनेको त युवा हुने बेला हो। अब शाहीले जिब्रो फुस्कियो होला होइन, युवा भनिदिनु पर्थ्यो, कसरी उहाँले त्यो वृद्धाश्रम भनिदिनु भयो। युवाहरूको पो जमघट हो त राष्ट्रिय सभा, हामीले देखिरहेका छौँ 70 नकाटेका मान्छेहरू कमै होलान् त्यहाँ होइन। त्यसैले गर्दाखेरि त्यस्तो युवा जोसले भरिएको राष्ट्रिय सभालाई उहाँले वृद्धाश्रम भन्दा मानहानि भयो कि जनताबाट निर्वाचित रहेको एउटा सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेर पठाएको सांसद, जो जुम्लाबाट निर्वाचित जनताका मतबाट निर्वाचित भएका सांसदले आफ्नो अभिव्यक्ति आफ्नो संसदमा राख्दा त्यसको मानहानि भयो भनेर ती युवाहरूले जो साँच्चै भन्दा अझै उहाँहरूलाई त म अर्को पनि भाषा प्रयोग गर्न चाहन्छु, साँच्चै दुधे बालक पनि हुनुहोला त्यहाँ कतिजना, ती बालकहरू बिचराहरू आत्तिए होलान् होइन, कतै अब त्यो दाँत नयाँ भर्खरै पलाउँदै गरेका दाँतहरू भएका बा त्यहाँ हाम्रा भाइहरू हुनुहुन्छ होइन, त्यहाँ हाम्रा बहिनीहरू हुनुहुन्छ, त्यहाँ हाम्रा साना साना नानीहरू हुनुहुन्छ, साना साना बाबुहरू भएको ठाउँमा त्यो राष्ट्रिय सभामा अपमान नगरिदिनु पर्ने, युवाहरूले भरिएको राष्ट्रिय सभा त्यसको गरिमा हामी सबैले राखिदिनु पर्ने। मान्यज्यूले त्यो कुरा आफ्नो अभिव्यक्ति राख्दा यही हो अभिव्यक्ति स्वतन्त्रतामाथिको बन्देजको सुरुवात र एउटा सार्वभौम सत्ता सम्पन्न रहेको प्रतिनिधि सभाका एउटा सङ्घीय संसदको सांसदले भनेको कुरालाई लिएर अनि ती युवाहरूले भरिएको, बाबुहरूले भरिएका, नानीहरूले भरिएको राष्ट्रिय सभाले खेद प्रस्ताव पास गर्दा लोक हाँसिरहेको छ। यो हँसाउने काम राष्ट्रिय सभाले सुरुवात गरेको छ। धन्य हो, तपाईँहरूलाई हाम्रो आशीर्वाद छ, किनकि हामीभन्दा कम उमेरको हुनुहुन्छ, त्यसैले हाम्रो आशीर्वाद मात्र भन्न सक्छौँ।
अब वृद्धाश्रमको कुरा यतिखेर आयो नि, हरुवा चरुवाहरू चाहिँ त्यहाँ भर्ती केन्द्रको रूपमा राखियो भने ज्ञानेन्द्र शाहीले जुन किसिमले फेसबुकमा लेख्नु भएको थियो होइन, त्यहाँ आपत्ति जनाइयो, खेद प्रकट गरियो, खेद प्रस्ताव पारित गरियो, निर्देशन समेत दिएको अवस्था छ नि। राष्ट्रिय सभाबाट चाहिँ त्यो किसिमको निर्देशन आउनु कति सही कति गलत?
होइन, एउटा कुरा अचम्मको कुरा के हो भने जुन जनताको प्रत्यक्ष निर्वाचित भएर गएको सांसद, जनताको मतबाट त्यो सङ्घीय संसदको सांसद भएको व्यक्तिले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्न सक्दैन भने अब वाक स्वतन्त्रता कहाँनिर छ? अब जस्तो अहिले चाहिँ जसरी यो विभिन्न सञ्चार माध्यमलाई नियमन गर्न जुन ऐन ल्याउने कुरा छ, सुरुवात भयो, अब है सुरुवात भयो, जहाँबाट जन्मियो त्यो ऐन, त्यो ऐनको सब अब चाहिँ सुरुवात कहाँबाट भयो भन्दा तिनै भाइ बहिनीहरूले सुरुवात गर्नुभयो। हेर्नुहोस् है, युवाले भरिएको राष्ट्रिय सभा, अब त्यो सभाले अब परिणत सुरुवात गर्नुभएको छ। हरुवा कहाँ हुनुहुन्छ र भने धेरैपटक चुनाव हारिएपछि जाने ठाउँ पक्कै पनि राष्ट्रिय सभा होइन होला, साना नानीहरूलाई सिकाउन लगेको होला। संसदीय अभ्यास भनेकै त्यहाँबाट सिक्ने हो, किनकि त्यो त अब संसारको सबै देशमा चाहिँ के भने प्रतिनिधि सभा जो प्रत्यक्ष जनताबाट निर्वाचित भएर गएका सदस्यहरू हुन्छन्, उनीहरूले कहीँ त्रुटि गरे कि भनेर चाहिँ माथिल्लो सभाले संशोधन गरेको घटनाहरू सायद मध्यस्थताले बुझेको भाषा होला। अब यो भाइ बहिनीहरूले यो कुरा नबुझेका पनि त हुन सक्छन्, त्यसैले यस्ता कुराहरू आए होलान्। त्यो कुराले गर्दाखेरि के हो भने अब ऐनको मर्म र प्रावधान के हो भने अब कृष्ण सिटौलाजी चुनाव हार्नुभएको होइन नि त, वामदेव गौतमजी पनि चुनाव हार्नुभएको होइन, होइन। अब यहाँ अरू धेरै पात्रहरू चुनाव हार्ने मान्छेहरू जानुहुन्न, भाइ बहिनीहरू कहाँ जानुहुन्छ? 70-80 वर्ष पुग्नु भएको छ, दाँत फेरि अलिअलि पलाउने चलन पनि छ क्यारे, अलि बिस्तारै दाँत पलाउँदै पनि आएको होला। त्यस्तोहरूलाई त्यस्तो अवस्थाका मान्छेहरूलाई वृद्धाश्रम नभनिदिए हुन्थ्यो, किनकि 35 वर्षभन्दा कम उमेरको एउटा युवा सांसदले त्यो कुरा भनिरहँदा होइन, अब 35 वर्ष चाहिँ उहाँले जोडेर 105 वर्ष सम्झिनु भयो कि त्यति ठुलो बुढो भएको मान्छे ज्ञानेन्द्र शाही, त्यस्तो बुढाले हामीलाई चाहिँ हेर हामीलाई वृद्धाश्रम भन्ने, हामीलाई त बालाश्रम भन्नु पर्थ्यो भन्ने उहाँहरूलाई सोच पऱ्यो होला। हुन पनि हुनसक्छ, उहाँहरूलाई बालाश्रम भनिदिनु पर्थ्यो होला, मलाई त त्यो थाहा छैन। तथापि यो खेद जुन सुरुवात भएको छ निश्चय नै नेपाली जनताको मतप्रतिको अपमान हो, नेपाली जनताको सार्वभौम सत्तामाथिको अपमान हो। यो संविधान 2072 को संविधानले पनि हामी सार्वभौम सत्ताका मालिक हौँ भनेर जनताले हामीले पठाएको प्रतिमाथि अङ्कुश लाउने जुन सुरुवात कसिँदैछ, ती बालकहरूबाट भएको यो दुधै निर्णय चाहिँ सच्चिनुपर्छ जस्तो मलाई लाग्छ।
राष्ट्रिय सभा चाहिँ ब्याक हुनुपर्छ अब यो पछिल्लो घटनामा,
होइन, निश्चय नै। अब यो कुरा के आयो त भन्दा के पो भन्छ नि,
अथवा त्यो वृद्धाश्रम शब्दावली प्रयोग गरेर लेखिएको स्ट्याटस चाहिँ ज्ञानेन्द्र शाहीले हटाउनु पर्ने अवस्था हो।
होइन, अब कसले कसरी हटाउने, कसले के भन्ने कुरा गर्ने हुन्छ भने अब यस्तो छ क्या, त्यहाँको बालकहरू बालकै बालक छ। तपाईँले भने एकदम सही हो नि सञ्जीवजी। हेर्नुहोस्, बालक हुनुहुन्छ, एउटा बाटोमा खोइ कसले झन्डा पनि हालेर हिँडेको एउटा बालकले त फुत्त बाटो नागेर पनि गएको थियो, त्यहीँभित्रको सांसद हो क्यारे, चुनाव हारेको छैन नि त उनले होइन। बाटोमा ठ्याक्क राखेको त्यो ट्राफिकले लेगन पनि लुत्तै नागेको पनि हामीले देख्या हो। अब त्यस्ता बालकहरू भरिएको त्यो वृद्धाश्रम होइन, बालाश्रममा भएका चाहिँ भाइ बहिनीहरूबाट भएका कुराले गर्दा कसले भाइ बहिनीहरूले भन्यो भनेर मलाई चित्त बुझेन भनेर मेरो बुवाले भनेको निर्णय फर्किन्छ भने बुवा बुवा हो, शासन गर्ने हो बुवाले। अब यी बुच्चेहरूलाई यस्तै के हुन्छ, चल्ने कुरा सामान्य हो
राष्ट्रिय सभामा त्यो दृश्य देखियो। हिजो प्रतिनिधि सभामा पनि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा चाहिँ प्रभु शाहले सोधेको प्रश्नको जवाफ केपी शर्मा ओलीले दिनु भएन, प्रधानमन्त्रीले दिनु भएन। अब युवाहरू 70 लाख युवाहरू किन बाहिर छन् लगायतका प्रश्नहरू गर्दाखेरि म मेन पावर हो र भन्ने किसिमको जवाफ दिनुभयो नि। यसलाई कसरी बुझ्ने? प्रतिपक्षी दलले चाहिँ यसलाई जुन किसिमले यो संसदहरूकै अपमान भयो भन्ने किसिमले प्रस्तुत भइरहेको अवस्था छ।
होइन। अब यस्तो हुन्छ, के हुन्छ भने बा सम्मान्य प्रधानमन्त्रीज्यूले त आफूलाई वृद्ध क्या अथवा के परिभाषा मलाई थाहा छैन, उहाँले सबैका बा बन्न खोज्दै हुनुहुन्छ होइन। अब कहिलेकाहीँ यस्तो हुन्छ, के हुन्छ भने उमेर धेरै भएपछि नसुनेको पनि हुनसक्छ क्या। अब यो नसुन्नु उहाँको समस्या भन्दा पनि रोग होला क्या। त्यस कारणले गर्दा प्रभु शाहजीले प्रश्न गरिरहँदा प्रधानमन्त्री निधाउनु भएको थियो कि होइन, प्रधानमन्त्रीलाई त्यही बेला ठ्याक्कै कानमा केही चिजले छेक दियो कि नसुन्नु भयो होला। प्रधानमन्त्री बा हुन् क्या, बाले कति बेलामा छोराहरूले भनेको कुरा सबै कहाँ अब त्यो म्यान पावरको कुरो पर्यो होइन। 2000 मान्छे लाने भनेर सम्झौता गर्नु पर्यो, बा गरेर ठाडो गरेर बा दौड्नुहुन्थ्यो होला। अब बालाई त्यो परेन होला, उहाँलाई त्यो कुरा जानकारी नभएको हुनुहुन्छ, बा निदाउनु भएको बेलामा पऱ्यो होला। प्रश्न त्यसलाई गलत नबुझौँ। त्यसैले गर्दाखेरि अब बालाई पनि राष्ट्रिय सभामा भएको बालाश्रम जहाँ बस्न पाइन्थ्यो होइन, अब वृद्धाश्रमको कुरो होला, त्यहाँ बा त तन्नेरी भएर आउनु भएको छ नि त। त्यसैले गर्दा बाप्रति अनादर किसिमले प्रश्न जनताको प्रश्न थियो, जनताको जवाफ किन दिने? जनताको जवाफ त झन्डाले छेक्या होला, दराजले छेक्या होला, अरू के के सुरक्षाका के के कुराहरूले पनि छेक्यो होला। त्यही भएर प्रधानमन्त्रीज्यू अल्मलिनु भयो होला। अब बाको कानको उपचार पनि गर्नुपर्ने भए होला, बालाई गाह्रो पनि होला। अब गाडीमा रे के ठिटो के भने अरे भने पनि सुनेको थिएँ मैले सोसियल मिडियामा। त्यसैले गर्दा बाको अवस्था त्यही होला।
अब यतिखेर नेपाली काङ्ग्रेसभित्र पनि महाधिवेशन लक्षित गुट उपगुट जुन किसिमको विगतमा चाहिँ यसपटक पनि एउटा उत्कर्षमा पुगिरहेको अवस्था छ होइन। गगन थापा लक्षित टिप्पणीहरू पनि आएको तपाईँले हेर्नुभयो होला। सभापति बन्नकै लागि अब कोइराला परिवारको बुढा नीलकण्ठमा उपस्थिति चाहिँ बाक्लिँदै गइरहेको यो पछिल्लो अवस्था, काङ्ग्रेस भित्र अब साँच्चीकै नेतृत्व गर्ने गरी चाहिँ अगाडि आउने, अघि हामीले बाल आश्रम वृद्धाश्रमको कुराकानी गऱ्यौँ। वृद्धाश्रम ज्ञानेन्द्र शाहीकै भाषामा भन्यो भने अब त्यो वृद्धाश्रमतर्फ अगाडि बढ्ला अथवा चाहिँ बाल आश्रम हुँदै युवातर्फ चाहिँ अगाडि बढ्ने अवस्था छ त।
अब कुरा के छ भने नेपाली काङ्ग्रेस पार्टी भन्ने बित्तिकै त्यो बालकदेखि चाहिँ युवाहरूले भरिएको पार्टी होइन। अब यहाँ वृद्धाश्रम भन्यो भने मेरै विरुद्धमा त मलाई त पक्राउ पुर्जी आउँछ, मान्य सांसदलाई खेद व्यक्त भएर मात्र भयो होला, मलाई त पक्राउ पुर्जी ल्याउँछ, साइबर भयो भनेर जालान् होइन। त्यसै गर्दाखेरि बालक र युवाले भरिएको पार्टी काङ्ग्रेस, आदरणीय शेरबहादुर दाई भर्खरको युवा होइन, अनि गगन थापा जस्तो भर्खरको बालक होइन, अब उहाँको विरुद्धमा मोहन बस्नेत जस्तो भर्खरकै दुधे बालक होइन, उहाँहरूको यो बालक बालकै गुच्चा खेल्न पाएला जस्तै अहिले जुदाई सुरु भएको छ क्यारे होइन। त्यस कारणले गर्दाखेरि अब त्यो युवा होइन, युवाले फेरि पनि विधान, नेपाली काङ्ग्रेसको विधान जब जब महाधिवेशन नजिक आउँछ तब तब विधान संशोधन भएको इतिहास छ। त्यस कारणले गर्दा त्यो युवाको लागि फेरि पनि विधान संशोधन नहोला भन्न सकिँदैन, त्यो अवस्था पनि हुनसक्छ। अब गुट र उपगुट भन्ने कुरा महाधिवेशन चाहिँ अलिक पर पनि छ होइन। अब लक्ष्य राख्नु कुनै किसिमको गलत होइन। अब आत्तिनु, दौड्नु आदि इत्यादि भइरहन्छ, कसले कसलाई कतिखेर राजनीतिमा कसले कतिखेर कसको भर्याङ बन्नुपर्छ गर्नु होला। बच्चा भनेकै हेर्नु चक्लेट कसले दिन्छ त्यतै जाने हो। अब गगनजीहरू, मोहन बस्नेतजीहरू यतिखेर कता, अब कता प्रदीप पौडेलजीहरू, अब कता चक्लेट कुन चाहिँ आयो, डेरी मिल्क पऱ्यो कि अर्को कुन चाहिँ मिल्क पऱ्यो होइन, अथवा हाम्रो यो कालिन्चोकतिर पाउने त्यो दुधले बनाएको दुधे चक्लेट पऱ्यो कि, अब त्यतैतिर कतैतिर दौड्दै हुनु होला होइन। त्यसैले गर्दाखेरि हाम्रा शेरबहादुर दाई जो भर्खर उमेर भर्खर चढ्दो छ उमेर, उहाँको घट्या छैन, भर्खर उमेर पनि
अनि ज्योतिषीले त सातौँ पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरिसक्नु भएको छ नि।
म पनि कामना गर्छु उहाँलाई 7 पटक होइन 14 पटक बन्नु होला, शुभकामना छ होइन। उहाँ त उमेरको हुनुहुन्छ नि भर्खर, ओहो उहाँलाई कसैले समाउनु पर्दैन, कहीँ कार्यक्रममा जानुभयो भने रियाल छोडेको घटनाहरू पनि छैनन् हामीसँग होइन। उहाँ तन्दुरुस्त हुनुहुन्छ, उहाँहरू एकदमै भर्खरको प्रधानमन्त्री बन्न लायकको भर्खर उमेर चढिरहेछ उहाँलाई। त्यसैले संसारमा अरू देशमा एकपटक कुनै मान्छे प्रधानमन्त्री भयो भने उसले ल्याएको नीति अर्को पटकलाई पुरा गर्न सकिएन भने दोहोरिने चलन छ। अब होला उहाँलाई 7 पटकमा चाहिँ पुरा गर्ने लक्ष्य पो लागेको छ कि। त्यसैले गर्दाखेरि यो युवा अब त्यसैले त काङ्ग्रेसभित्र दाई होइन, दाई भनेको कति सञ्जीवजी उमेर गर्नु न, तपाईँ अहिले 30-35 वर्षको हुनुभयो होला, तपाईँको दाई 40 वर्षको दाई प्रधानमन्त्री चलाउन नपाउने भने। त्यस कारणले गर्दा दाईलाई शुभकामना छ, दाई जस्ता मान्छेहरू हुनुहुन्छ। अब बालकहरू बिचरा गगनहरू भर्खरका बच्चाहरू हुन्, त्यसैले गर्दाखेरि अब यो बच्चाका कुराहरूसँग लिएर यति धेरै बहस नगरौँ अहिले, किनकि दाईकै
पछिल्लो समय नास्तिकता फैलाउनको लागि जुन किसिमको सहयोगको खुलासा भएको थियो त्यो लगत्तै अहिले सङ्घीयता कार्यान्वयनको लागि जुन किसिमले अमेरिकाले सहयोग गर्दै आइरहेको थियो त्यो र सँगसँगै जातीय र यो लैङ्गिक समानताको विषयमा गर्दै आएको सहयोग चाहिँ कटौती गरेको छ नि। यसले अब कस्तो किसिमको प्रभाव पर्ने देखिन्छ? विशेष गरी धर्मनिरपेक्षताको विषयमा पनि यो धर्मनिरपेक्षता कसरी आयो भनेर तपाईँहरूले प्रश्न गरिरहँदाखेरि अहिले यसरी प्रमाणहरू बाहिरिँदै गर्दाखेरि सङ्घीयताको विषयमा पनि यो सहयोग बन्द हुनुले चाहिँ अब के साँच्चीकै मुलुक जसरी सङ्घीयताले गर्दाखेरि कार्यान्वयन गर्दाखेरि जुन किसिमले घाटामा छ मुलुक अथवा भनौँ एक किसिमले त टाट पल्टिने स्थितिमा छ भनेर स्वयं सांसदहरूले भन्नुभएको छ। अब यो सहयोगै रोकिने भएपछि अब कस्तो परिस्थिति सिर्जना होला, आगामी दिनहरू कस्ता रहलान् अब?
अब अमेरिकाले कसको स्वार्थमा के गर्छ भन्ने कुरा त जगजाहेर नै छ। हेर्नुहोस् है, तपाईँ मैले खाने एउटा कोका कोलाको बोतल, जुन बोतलले 12 रुपियाँभन्दा बढी इसाई मिसनरीमा जान्छ भन्ने कुरा प्रमाणित भएको अवस्था हो होइन। त्यसैले गर्दा अब यो हामीले एउटा कोक चट्ट खायौँ भने आहा कोक खाने हामी त होइन, हामी त 50 रुपियाँ पर्ने बोतलको कोक पो खाने मान्छे हौँ भनेर गर्व गर्छौँ। तर हामीले खाएको कोकले हाम्रो धर्म सिद्धाउन हामीले लगानी गरिरहेका हुन्छौँ। भनेपछि अब जस्तो तपाईँले भने जस्तै कहाँ छैन भने न्यायालयको सुधारमा पनि अमेरिकन प्रोजेक्ट, अनि व्यवस्थापिका संसदको सुधारमा पनि अमेरिकन प्रोजेक्ट, अनि अरू चिजमा पनि सङ्घीयताको कार्यान्वयन पक्षमा पनि अमेरिकन प्रोजेक्ट। अब हुँदा हुँदा यतिसम्म कि हामी सबैका गुलियो मह क्या मह, आहा हेर्नुहोस् त मह जोडी भनेको त उनीहरूले फिल्म बनाउन पनि त्यतैबाट आउने रहेछ पैसा। त्यसैले गर्दाखेरि अब अर्को कुरा चाहिँ तपाईँले यहाँ धर्म परिवर्तनका लागि करोडौँ लगानी भइरहेको छ भन्ने कुरा जगजाहेर छ, सबैमा थाहा थियो। तर अब धर्म परिवर्तनलाई कसरी लान्छन् भन्दा अब नेपालकै माटोबाट लुट्नको लागि सच्चाइ जस्ता एउटा नाम खुलेर आएका अरू पनि छन्। त्यसैले गर्दा यो मोडा फेरेर आएको हुनसक्छ। हेर्नु छ पहिला, हेर्नुहोस् है, पहिला हामीले त्यो रोकियो भनेर खुसी हुनुभन्दा पनि अब कुनै मोहडाको नामबाट यहाँ प्रवेश हुन्छ कि यो कुरा गम्भीर हुनुपर्छ। त्यसैले गर्दा अहिले नै तत्कालै हामीले चाहिँ थाल नपाए पनि ड्रमै ठटाएर नाचिहाल्नुपर्ने बेला भएको छैन। मादल बजाएर नाच्ने दिन कस्तो रहेछ हेरौँ। त्यसैले गर्दा त्यसपछि मात्र यसको विश्लेषण गर्नु ठिक हुन्छ। जस्तो किसिमको व्यवहार भएको छ, अब हेर्नुहोस् अहिले ट्रम्प प्रशासनले गरेको निर्णयहरू पनि कतिपय अवस्थामा यहाँ उठिसक्यो प्रश्न, फर्काउने भए फर्कायो तर हातकडी नलाइकन पठाउन व्यवस्था गर है भनेर मागिरहेको अवस्था पनि छ। त्यसैले गर्दाखेरि अब यसले यदि साँच्चैकै कार्यान्वयन पक्ष पनि बलियो हुँदै जाने भने अब मेरो सनातन धर्मको संरक्षण हुनसक्छ, मेरो सनातन धर्म बच्न सक्छ, मेरो सनातन धर्म मेरै माटोमा म रमाउन सक्छु, यो वातावरण बन्न सक्छ।
हुन्छ, अब यो सङ्घीयता कार्यान्वयन झन् जटिल हुँदै जाने अवस्था निम्ति लागेको हो।
नेपालमा सङ्घीयता छ भने तपाईँलाई लाग्छ? तपाईँलाई लाग्छ भने के यहाँ बालक र बाबु बच्चाहरू र अनि युवाहरूले भरिएको अब तीन तहको सरकार क्या, आहा कस्तो राम्रो सरकार हेर्नु त। एउटा गाग्री बोकेर सिंहदरबार छिर्छ बिचरा एउटा बाबु होइन, एउटा युवा सिंहदरबारमा बसेर शासन गर्छ, एउटा युवा त्यसले शासन गर्दा त्यो युवाले भन्छ, आहा त्यो युवाको व्यवहार हेर्दा अचम्म लाग्छ क्या मलाई। त्यो युवाले गाग्री बोक्रीलाई चिन्दैन होइन, बिचरा हेर धरानदेखि बाबु एउटा गाग्री बोकेर यत्रो गाग्री बोकेर आउँछ, उसले सिंहदरबारमा हुँदैन। अब अर्को एउटा बाबुले त्यही काठमाडौँतिर यसो अलि सुधार गर्छु भन्छ, अब नारायणीको वरिपरि ग्रेनाइट राखेर एउटा अलिकति मार्बल राखेर यसो बाटो बनाउन भनेको चिप्लेर लडिन्छ, दाईहरू चिप्ले भने के गर्ने भनेर भन्छन्। बिचरा दाईहरू चिप्ले भने के गर्ने, यत्रो पैसा खर्च गर्ने हो भनेर अहिले कराइरहेछन् होइन। हुन पनि हो होइन, दाईहरूको सभा त्यतैतिर हुन्छ, दाईहरू चिप्ले भने के गर्नु, ढाड कुच्केला, उमेरले पनि दाईहरूलाई गाह्रो छ। अब त्यस्तो अवस्था छ। अब दाई यतिखेर काठमाडौँमा फोहोरको डुङ्गुर थियो, हटाउने व्यवस्थापन सोच्यो होला होइन। यतिखेर अब मेलम्चीको पानी फुटेर 30 लाख लिटर अदालतै डुब्छ, अरू ठाउँ फुट्दैन। हेर्नुहोस् फेरि कस्तो अचम्म क्या, अदालतै ताक्दो रहेछ पानीले पनि, त्यही मन्त्रालय फेरि एक हप्ता अगाडि जल्छ होइन। विचार हाम्रो बाबुहरूले मन्त्रालय चलाउनु जानेनन् क्या, दाईहरूबाट सिक्नु पर्थ्यो, दाईहरूसँग प्रशिक्षण लिँदा अलिकति कमजोरी भयो कि होइन, यो कुरा पनि सुधारिनुपर्छ। त्यसैले गर्दाखेरि अब यो सङ्घीयता भन्ने चिज चाहिँ बाँदरको हातमा खै के पो भन्छन् नि, नरिवल होइन। फेरि म त अलि नबुझ्ने मान्छे, बुझ्दिनँ पनि होला होइन। हेर्नुहोस् होइन, अब युवा युवाले भरिएको त्यो राष्ट्रिय सभा होइन, त्यो वृद्धहरूले भरिएको सङ्घीय संसद होइन। अब यसैले गर्दाखेरि यो अवस्था बाले कमान गरिरहनु भएको छ, सङ्घीय संसदबाट प्रधानमन्त्री हुनुभएको छ होइन। बा भनेपछि वृद्ध भयो नि त होइन। तपाईँहरू त तन्नेरी भर्खरको आहा 80 वर्ष पुग्नु भएको छ, 80 वर्षको लागि पनि अहिले बालक नभने कहिले भन्ने क्या होइन। झन्डै 80 वर्षका नेपाली काङ्ग्रेसका सभापति भर्खर दाई शेरबहादुर दाई, नगर्नु, शेरेले गर्क्यो भने नि कसैको दाँत रहँदैन। बाबु गगन विचार गर अहिले बेला, यही मेरो आग्रह छ।
धन्यवाद यहाँलाई यो समय संवाद।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादको सँगै यहाँसँग फेरि शिवरात्रिको सेरोफेरोको विषयमा कुराकानी गरौँला। विशेष गरी धेरै 70भन्दा माथि 80का हाराहारीमा धेरै भरिएर बस्नुभएका बालाश्रममा बस्नुहुने सबै नानीहरूलाई आशीर्वाद, अनि धेरै वृद्धहरूले भरिएको जो 28, 30, 26, 27 वर्षका पनि सांसदहरू हुनुहुन्छ क्यारे सङ्घीय संसदमा, ती बा आमाप्रति मेरो नमन, सबैप्रति कृतज्ञता छ। समय दिनुभयो, धन्यवाद।